नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा भारत पाकिस्तान बीच वार्ता, मोदीको सम्बोधन, म्यानमारमा 22 जनाको ज्यान लिने गरी जुन्टाको हवाई आक्रमण, अब अफगानीलाई अमेरिकाले शरण नदिने, जेलमा रहेका डुटेटेले चुनाव जितेको खबरका साथै अन्य प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारत पाकिस्तान युद्ध विरामसँगै सीमाका नागरिकहरूलाई राहत, दुवै देशबीच सोमबार सैन्य वार्ता सम्पन्न, दुवै पक्षले सीमा क्षेत्र र अग्रपंक्तिबाट सेनाको संख्या घटाउन तत्काल कदम चाल्ने बारेमा विचार गर्ने सहमति। जम्मू कश्मीरमा फेरि देखियो शंकास्पद ड्रोन। इन्डोनेसियाली सेनाको गोला बारुद डिस्पोजल विस्फोटमा परी 13 जनाको मृत्यु। रुस युक्रेन शान्ति वार्तालाई समर्थन गर्न टर्की तयार। देश छाडेका अफगान नागरिकलाई अमेरिकाले अब संरक्षण नगर्ने, हजारौं प्रभावित। सीमावर्ती विमानस्थलमा एयर इन्डियाले गर्यो उडानहरू रद्द। भारतले गरेको आक्रमणमा 11 सेना 40 सर्वसाधारणको मृत्यु भएको पाकिस्तानको भनाई। म्यानमारमा जुन्टाको हवाई आक्रमणमा 20 बालबालिका सहित 22 जनाको मृत्यु। र पन्जाबमा विषाक्त मदिरा पिउँदा 14 जनाको मृत्यु। हेग कारागारमा रहेका फिलिपिन्सका पूर्व राष्ट्रपति डुटेटे मेयरमा निर्वाचित। वर्ल्ड न्युजमा पहिला भारत र पाकिस्तानका सैन्य अपरेसन महानिर्देशक बीच सोमबार साँझ 5 बजे वार्ता भएको खबर। भारतीय सेनाका स्रोतहरूले यस वार्तामा दुवै पक्षले एक गोली पनि नचलाउने वा कुनै पनि प्रकारको आक्रमण सुरु नगर्ने र अन्य मुद्दामा कुरा गरेको बताएका छन्। स्रोतका अनुसार दुवै पक्षले सीमा क्षेत्र र अग्रपंक्तिबाट सेनाको संख्या घटाउन तत्काल कदम चाल्ने बारेमा विचार गर्ने सहमत भएको छ। सोमबार एक पत्रकार सम्मेलनमा DGMO lieutenant general Rajiv घईले भने पाकिस्तानी वायुसेनाले भारतको बहुस्तरीय रक्षा क्षेत्रमा प्रवेश गर्ने र भारतीय हवाई क्षेत्र वा रसद प्रतिष्ठानहरूलाई लक्ष्य गर्ने कुनै सम्भावना छैन। यसबीच भारतीय सेनाले सोमबार राति अबेर जम्मू कश्मीरको साम्बा क्षेत्रमा केही शंकास्पद ड्रोनहरू देखिएको बताएको छ। यद्यपि सेनाले अहिलेसम्म ड्रोनहरू कुन दिशाबाट आएका हुन् भन्ने खुलासा गरेको छैन। 4 दिनको सैन्य युद्धपछि मे 10 मा भारत पाकिस्तान बीच युद्धविराम भएको थियो, तर सम्झौता भएको केही घण्टापछि नै भारतीय विदेश सचिव विक्रम मिश्रीले पाकिस्तानले सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका थिए। यसबीच भारतीय आक्रमणमा आफ्ना 11 सैनिकको मृत्यु भएको पाकिस्तानी सेनाले बताएको छ। मारिएका सैनिकहरूमा 6 जना सेनाका र 5 जना वायुसेनाका भएको बताइएको छ। पाकिस्तानी मिडिया डनको रिपोर्ट अनुसार 78 सैनिकको पनि घाइते भएका छन्। भारतीय आक्रमणमा परेर 40 भन्दा धेरै सर्वसाधारणको मृत्यु भएको र 121 जना घाइते भएको पनि बताइएको छ। प्रधानमन्त्री शेहबाज शरीफले भारतसँगको द्वन्द्वमा मारिएका पाकिस्तानी सेनाका परिवारका लागि मर्कज ए हक नामक राहत प्याकेजको घोषणा गरेका छन्। यसमा ज्यान गुमाउनेहरूका परिवारलाई 1 करोड रुपैयाँ दिइनेछ। यसबाहेक घाइतेहरूलाई 10 देखि 20 लाख रुपैयाँसम्मको क्षतिपूर्ति पनि दिइनेछ। उता इन्डोनेसियामा सोमबार पश्चिम जावा प्रान्तमा म्याद सकिएका गोला बारुद नष्ट गर्दा 13 जनाको मृत्यु भएको एक सैन्य अधिकारीले बताएका छन्। घटना जाकार्ता समयअनुसार बिहान 9:30 बजे गरुड रेजेन्सीको सागरा गाउँमा भएको थियो। पीडितहरूमा 4 सैनिक र 9 बासिन्दा रहेका छन्। इन्डोनेसियाली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल वाह्य युघायनाले इन्डोनेसियाली सेनाका 4 कर्मचारी र समुदायका 9 सदस्य मारिएको बताए। सेनाको टोलीले पहिले सबै उपकरणहरूको निरीक्षण गरिसकेको थियो र तिनीहरू सुरक्षित अवस्थामा रहेको पुष्टि गरेको थियो। इरानमा 29औं अन्तर्राष्ट्रिय तेल, ग्यास, रिफाइनिङ र पेट्रोकेमिकल प्रदर्शनी सम्पन्न भएको छ, जसलाई इरान तेल प्रदर्शनी 2025 पनि भनिन्छ। प्रदर्शनी 4 दिनसम्म चलेको थियो। प्रदर्शनीमा 14 देशका 150 विदेशी फर्महरू सहित 2000 भन्दा बढी कम्पनीहरूले आफ्ना नवीनतम उत्पादनहरू, प्रविधिहरू र सेवाहरू प्रदर्शन गरेका थिए। प्रदर्शनीको क्रममा इरानी कम्पनीहरूले अनुसन्धान, उपकरण उत्पादन र खरिद र विकास सेवाहरू समेट्ने धेरै सम्झौताहरू, समझदारीहरू, पत्रहरू र अर्बौं अमेरिकी डलर बराबरका सम्झौताहरूमा हस्ताक्षर भएका छन्। कार्यक्रममा विशेष प्यानलहरू, सम्मेलनहरू, शैक्षिक कार्यशालाहरू र तेल र ग्यास क्षेत्रमा नयाँ पुस्तकहरू र वैज्ञानिक उपलब्धिहरूको अनावरण पनि समावेश रहेको थियो। टर्कीले रुस र युक्रेन बीचको वार्ताका लागि स्वागत गर्ने बताएको छ। सोमबार अंकारामा आफ्ना सिरियाली र जोर्डनका समकक्षीहरूसँगको संयुक्त पत्रकार सम्मेलनमा टर्कीका विदेश मन्त्री हकान फिदानले रुस र युक्रेन बीचको शान्ति वार्तालाई सहज बनाउन टर्कीको प्रतिबद्धता दोहोर्याए। सबै प्रकारका योगदानहरू प्रदान गर्न आफूहरू तयार रहेको उनको भनाइ छ। फिदानले प्रस्तावित बैठकको मोडालिटीको बारेमा छलफल अझै जारी रहेको उल्लेख गरे। युक्रेनले वार्ता सुरु हुनुभन्दा पहिले युद्धविरामको माग गर्ने र रुसले कुनै पनि युद्धविराम घोषणा गर्नुभन्दा पहिले वार्ता सुरु गर्न रुचाउने उनको भनाइ छ। दुवै पक्षले अमेरिकी समर्थनलाई निरन्तरता दिन खोजिरहेको उनको भनाइ छ। आइतबार क्रेमलिनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 15 मेमा इस्तानबुलमा युक्रेनसँग प्रत्यक्ष वार्ता पुनः सुरु गर्ने प्रस्ताव राखेका थिए। पुटिनले रुस चलिरहेको द्वन्द्वको मूल कारणहरूलाई सम्बोधन गर्न र दिगो र स्थिर शान्तिको लागि आधार तयार गर्न युक्रेनसँग गम्भीर वार्ता गर्न प्रतिबद्ध रहेको बताएका छन्। यसअघि 2022मा रुसी र युक्रेनी वार्ताकारहरूले इस्तानबुलमा प्रत्यक्ष वार्ता गरे पनि लडाईँ रोक्ने विषयमा सहमतिमा पुग्न असफल भएका थिए। यता सिरियाली राजधानीले पानीको गम्भीर संकट झेलिरहेको छ। मुख्य पानी स्रोत राजधानीको पश्चिममा रहेको ग्रामीण इलाकामा रहेको ऐन अल फिजेह झरनाबाट प्रवाह 1958 पछिको सबैभन्दा कम भएसँगै दमास्कसले गम्भीर पानी संकटको सामना गरिरहेको छ। ऐन अल फिजेह झरना स्टेशनका प्रमुख खालेद हसनका अनुसार असाधारण रूपमा सुक्खा यामका कारण पानीको स्तर तीव्र रूपमा घटेको छ। दमास्कस र ग्रामीण खानेपानी प्रतिष्ठानको तथ्याङ्कको आधारमा यस क्षेत्रमा वार्षिक औसत वर्षाको 25% मात्र वर्षा भएको छ, जुन लगभग 7 दशकमा रेकर्ड गरिएको सबैभन्दा कम हो। स्टेशनका मेकानिकल प्राविधिक साइब सौफानका अनुसार हाल झरनाबाट पानीको बहाव प्रति सेकेन्ड 2 घन मिटर मात्र छ, जुन सहरको अनुमानित 8 घन मिटर प्रति सेकेन्ड आवश्यकताको एक अंश हो। गत वर्ष यस समयमा झरना प्रति सेकेन्ड 10 घन मिटरमा चलिरहेको थियो। अभावलाई सम्बोधन गर्न सरकारले ब्याकअप इनारहरू सक्रिय गरेको छ र कडा पानी रासनिङ लागू गरिरहेको छ। सामान्यतया जुलाईसम्म पम्पिङ चरण सुरु गरेसँगै पानीको स्तर बिस्तारै प्रतिदिन 200 देखि 250 लिटरले घट्नेछ। चीनले मंगलबार दक्षिण पश्चिम सिचुवान प्रान्तको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट अन्तरिक्षमा नयाँ संचार प्रविधि परीक्षण उपग्रह पठाएको छ। लङ मार्च 3C रकेटबाट बिहान 2:09 बेजिङ समयमा प्रक्षेपण गरिएको उपग्रह आफ्नो योजनाबद्ध कक्षामा सफलतापूर्वक प्रवेश गरेको प्रक्षेपण केन्द्रले जनाएको छ। उपग्रह मुख्यतः बहुबान्ड र उच्च गति संचार प्रविधि प्रमाणीकरण परीक्षणहरू गर्न प्रयोग गरिनेछ। केन्द्रका अनुसार प्रक्षेपण लङ मार्च वाहक रकेट श्रृङ्खलाको 575औं मिसन थियो। दुई आणविक हतियारधारी देशहरू बीचको युद्धविरामसँगै सोमबारबाट भारत पाकिस्तान सीमा र नियन्त्रण रेखा LOC नजिकै बसोबास गर्ने मानिसहरूले राहतको अनुभव गरेका छन्। शनिबार सहमति भएको युद्धविराम अझै पनि कायम छ, जसले यस क्षेत्रका धेरै मानिसहरूलाई आशा जगाएको छ। दुवै देशका मानिसहरूलाई राहत ल्याएको छ। दुवै पक्षबाट युद्धविराम उल्लङ्घनको आरोप लागे पनि दुई छिमेकीहरूद्वारा गरिएको युद्धविराम कायम रहेको देखिन्छ। नयाँ दिल्लीले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरभित्र घातक हवाई आक्रमण गरेपछि गत बुधबार दुई देशहरू बीच लडाईँ सुरु भएको थियो। भारत नियन्त्रित कश्मीरको राजधानी श्रीनगरबाट लगभग 89 किलोमिटर पूर्वमा रहेको पहलगाममा गत महिना बन्दुकधारीहरूले 26 जनाको हत्या गरेको बदला लिन हवाई आक्रमण गरिएको थियो। दुवै देशका सेनाले क्षेप्यास्त्र, ड्रोन, लामो दूरीका हतियार र गोला बारुदको प्रयोग गर्दा नागरिकको मृत्यु हुनका साथै दुवै पक्षका आवासीय घरहरू र अन्य संरचनाहरूमा क्षति पुगेको थियो। बढ्दो तनावका कारण दुवै देशले विमानस्थलहरू बन्द गर्नु परेको थियो, जसको परिणामस्वरूप उडानहरू रद्द भएका थिए। सीमावर्ती क्षेत्रका मानिसहरू आफ्नो घर छोडेर सुरक्षित स्थानहरू खोज्न बाध्य भएका थिए। यसबीच एयर इन्डियाले आफ्ना यात्रुहरूका लागि नयाँ एडभाइजरी जारी गरेको छ। भारतको निजी विमान कम्पनी एयर इन्डिया र इन्डिगोले मंगलबार सीमावर्ती क्षेत्रका केही विमानस्थलहरूबाट आफ्ना उडानहरू रद्द गरेको जानकारी दिएका छन्। एयर इन्डियाले आफ्नो एक्स अकाउन्टमा लेखेको छ, पछिल्लो घटनाक्रम र यात्रुहरूको सुरक्षालाई ध्यानमा राख्दै मे 13 मंगलबार जम्मू, लेह, जोधपुर, अमृतसर, भुज, जामनगर, चण्डीगढ, राजकोटबाट हुने उडानहरू रद्द गरिएको छ। इन्डिगोले पनि मंगलबार जम्मू, अमृतसर, चण्डीगढ, लेह, श्रीनगर, राजकोटबाट आफ्ना उडानहरू रद्द गर्ने जानकारी पनि दिएको छ। एडभाइजरीमा यात्रुहरूलाई थप जानकारीको लागि एयरलाइन्सको वेबसाइटमा सम्पर्क गर्न भनिएको छ। म्यानमारको जुन्टाले गरेको हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ, जसमा 20 बालबालिका र 2 शिक्षक रहेका छन्। आक्रमण सोमबार बिहान ओइथेइन क्विन गाउँ स्थित एक विद्यालयमा भएको हो। यो गाउँ मार्च 28 मा आएको विनाशकारी 7.7 म्याग्निच्युडको भूकम्पको केन्द्रबाट करिब 100 किलोमिटर टाढा पर्छ। अहिलेसम्म 22 जनाको मृत्यु भएको पुष्टि भएको छ। विद्यालयमा कार्यरत 34 वर्षीय एक शिक्षिकाले भनिन्, हामीले बालबालिकालाई छरिएर बस्न आग्रह गरेका थियौं, तर लडाकु विमानले धेरै छिटो बम खसाल्यो। जुन्टा तर्फबाट यसबारे कुनै प्रतिक्रिया आएको छैन। सन् 2021मा जुन्टाले प्रजातान्त्रिक रूपमा निर्वाचित सरकार अपदस्थ गरेपछि म्यानमार गृहयुद्धमा फसेको छ। विभिन्न सशस्त्र जातीय समूह र जनआन्दोलन लडाकुहरूसँग लगातार लडाईँ हुँदै आएको छ। मार्चमा गएको भूकम्पपछि पुनर्निर्माण र पुनर्स्थापना कार्यको लागि भन्दै जुन्टाले मे महिनाभरि युद्धविरामको घोषणा गरेको थियो, तर यो आक्रमणले युद्धविरामको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। म्यानमारको जुन्टा भन्नाले त्यहाँको सेना जनाइन्छ, जसले सन् 2021मा जननिर्वाचित सरकारलाई हटाएर शासनको जिम्मा लिएको थियो।
त्यो समयको चुनावपछि सेनाले परिणाम अस्वीकार गर्दै नेत्री आङ सान सुकीको सरकारलाई अपदस्थ गर्यो र देशको बागडोर सम्हाल्यो। त्यसपछि देशभर विरोध र आन्दोलनहरू भए, तर सेनाले ती प्रदर्शनहरू नियन्त्रणमा ल्याउने प्रयास गर्यो। अहिले पनि म्यानमारमा यही सैन्य नेतृत्वले शासन गरिरहेको छ। यता हमासले रिहा गरेपछि इजरायली अमेरिकी बन्धक एडन अलेक्जेन्डर इजरायल फर्किएका छन्। 21 वर्षीय अलेक्जेन्डर गाजाको सीमा क्षेत्रमा विशिष्ट पैदल सैन्य इकाइमा सेवारत थिए। अक्टोबर 7 को आक्रमणका दौरान उनलाई हमासले नियन्त्रणमा लिई बन्धक बनाएको थियो। इजरायलले भनेको छ, अलेक्जेन्डरको रिहाई गरे पनि हमासले युद्धविरामका लागि प्रतिबद्धता जनाएको छैन। 251 बन्धक मध्ये 59 अझै गाजामै रहेको बताइँदैछ, जसमा 24 जना जीवित रहेको हुन सक्ने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यपूर्व यात्रा मंगलबार सुरु हुँदैछ। उनले अलेक्जेन्डरको निर्धारित रिहाईलाई अति उत्तम खबर भनी प्रतिक्रिया दिएका छन्। अलेक्जेन्डरको रिहाई ट्रम्पको आगमन पहिले सद्भावना स्वरूप गरिएको प्यालेस्टाइनी वरिष्ठ अधिकारीले बताएका छन्। यो रिहाईको उद्देश्य सहायता सम्झौतालाई सहज बनाउनका लागि रहेको बताइँदैछ। गाजामा 2 महिनाभन्दा अघिदेखि इजरायलले नाकाबन्दी जारी राखेको छ। पाकिस्तानसँग युद्धविराम घोषणाको 2 दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो बेलुका राष्ट्रका नाममा सम्बोधन गरेका छन्। उनले पाकिस्तानले आतंकवादलाई प्रश्रय दिएको आरोप लगाएका छन्। आणविक हतियारको नाममा भइरहेको ब्ल्याकमेल सहन नसकिने उनको चेतावनी छ। आफूहरूले गरेको जवाफी कारवाहीमा 100 जना भन्दा धेरै आतंककारी मारिएको भारतीय प्रधानमन्त्री मोदीको दावी छ। साथै उनले पाकिस्तानको अनुरोधमा भारत युद्ध रोक्न सहमत भएको पनि दावी गरेका छन्। पाकिस्तान विरुद्धको सैन्य कारवाही स्थगित गरिएको तर अवस्था हेरेर फेरि थप कारवाहीको निर्णयमा पुग्न सक्ने भारतीय पक्षले चेतावनी दिएको छ। भारतमा आतंकवादले मानवतामाथि प्रहार गरिरहँदा मदिराले पनि विगतदेखि नै धेरै मानिसहरूको ज्यान लिने गरेको छ। अहिले फेरि पन्जाबका प्रहरी अधिकारीले अमृतसर जिल्लामा विषाक्त मदिरा पिउँदा 14 जनाको ज्यान गएको बताएका छन्। साथै बिरामी 6 जनालाई अस्पतालमा भर्ना गरिएको समाचार एजेन्सी एएनआईले जनाएको छ। यो घटना अमृतसरको मजिठामा भएको हो। अमृतसरका एसएसपी मुनिन्दर सिंहले पत्रकारहरूसँग भनेका छन्, हामीलाई हिजो राति 9:30 बजेतिर जानकारी प्राप्त भयो कि यहाँ नक्कली मदिरा पिएपछि मानिसहरू मर्न थालेका छन्। हामीले तुरुन्तै कारवाही गर्यौं र मुख्य आपूर्तिकर्ता परबजीत सिंह सहित 4 जनालाई पक्राउ गर्यौं। उनले थपे 14 जनाको मृत्यु भएको पुष्टि भएको छ र 6 जना हाल अस्पतालमा भर्ना छन्। यो घटना 5वटा गाउँमा भएको हो। एसएसपीका अनुसार पन्जाब सरकारले नक्कली मदिरा आपूर्तिकर्ताहरू विरुद्ध कडा कारवाही गर्न निर्देशन जारी गरेको छ। अब लागौं फिलिपिन्सतर्फ, जहाँ पूर्व राष्ट्रपति रोड्रिगो डुटेटे मेयर पदमा निर्वाचित भएका छन्। चुनावको प्रारम्भिक नतिजा अनुसार डुटेटे परिवारको गढ मानिएको गृहनगरमा निर्वाचित भएका हुन्। राष्ट्रपतिकालमा डुटेटेले हजारौं नागरिकको मृत्यु हुने नशालु पदार्थ विरुद्धको अभियान चलाएको आरोपमा उनी अहिले नेदरल्यान्ड स्थित हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतको कैदमा छन्। उनका दुई अत्यन्त विश्वासपात्र सहयोगी क्रिस्टोफर बोङ्गो र नशालु पदार्थ विरोधी अभियान कार्यान्वयन गर्ने पूर्व प्रहरी प्रमुख रोनाल्ड बाटो डेला रोजा देशको सिनेटमा पुनर्निर्वाचित हुन सफल भएका छन्। तर डुटेटेले र पूर्व राष्ट्रपति मार्कोस पारिवारिक उत्तराधिकारी बीचको प्रतिस्पर्धाले चर्चित मध्यावधि निर्वाचनले केही अप्रत्याशित नतिजा पनि देखाएको छ। डुटेटेकी छोरी उपराष्ट्रपति सारा डुटेटेको भाग्य अहिलेसम्म अनिश्चित नै छ, किनभने मतगणनाको अन्तिम नतिजा अझै आएको छैन। सन् 2028मा राष्ट्रपति पदका लागि उम्मेद्वार दिने अपेक्षा गरिएकी सारा डुटेटेले राजनैतिक प्रतिबन्धको सम्भावना सामना गर्दै रहेको बताइएको छ। यदि देशको सिनेटले गठन गरेको जुरीले उनीमाथि अभियोग लगाएमा उनी राजनीतिबाट निलम्बित हुन सक्ने बताइएको छ। त्यसैले मध्यावधि निर्वाचन डुटेटेका समर्थक र पूर्व सहयोगी राष्ट्रपति फर्डिनान्ड बोङबोङ मार्कोस जुनियर विरुद्धको युद्ध जस्तै माहौल बनेको थियो। अस्ट्रेलियाका नवनिर्वाचित प्रधानमन्त्री एन्थनी अल्बानिजले नयाँ मन्त्रीमण्डल सार्वजनिक गरेका छन्, जसमा 22 सदस्यीय मन्त्रीमण्डलमा आधा अर्थात् 11 जना महिला मन्त्री छन्। अस्ट्रेलियामा एक साता अघि सम्पन्न निर्वाचनमा सत्तारूढ दल लिबरलले बहुमत सीटका साथ यो जित हासिल गरेसँगै अल्बानिज दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका हुन्। निर्वाचन सम्पन्न भएको 9 दिनपछि प्रधानमन्त्री अल्बानिजले मन्त्रीमण्डल गठन गरेका हुन्। मन्त्रीमण्डलमा धेरै हेरफेर नगरिएको भए पनि पुरुष मन्त्रीको तुलनामा महिला धेरै अटाएका छन्। प्रधानमन्त्रीको यो कदमलाई अस्ट्रेलियाका राजनीतिज्ञ तथा विश्लेषकले प्रशंसा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकामा रहेका अफगान नागरिकका लागि टेम्पोररी प्रोटेक्सन स्ट्याटस TPS खारेज गरेको छ। तालिबानले शासन गरेको अफगानिस्तानमा अवस्था सुधारिएकाले अब थप मानवीय संरक्षणको आवश्यकता नपर्ने ट्रम्प प्रशासनको निष्कर्ष छ। यस निर्णयले सन् 2021मा अफगानिस्तानमा तैनात अमेरिकी फौज फिर्ता गरेपछि देश छाडेका हजारौं अफगान प्रभावित हुने बताइएको छ। अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमले यस निर्णयको बचाउ गरिन्। अफगानिस्तानको सुरक्षा अवस्था सुधारिएको छ। स्थिर अर्थतन्त्रले उनीहरूले आफ्नो देश फिर्ता जान रोक्ने अवस्था नरहेकाले प्रशासनले टिपिएसलाई फिर्ता लिएको हो, उनले भनिन्। उनले अफगानिस्तानको सुरक्षा र अर्थतन्त्र स्थिर भएको दावी गर्दै भनिन्, सहयोगको आवश्यकता भएकाहरूको संख्या गत वर्षको 29 मिलियनको तुलनामा यस वर्ष 23.7 मिलियनमा झरेको छ। टिपिएस खारेज गर्ने निर्णय आधिकारिक रूपमा जुलाई 12 मा समाप्त हुनेछ। त्यसअघि 60 दिने अवधि दिइनेछ। सीबीएस न्युजका अनुसार 14,000 भन्दा बढी अफगान अझै टिपिएस अन्तर्गत छन्, जबकि केहीले शरण वा विशेष आप्रवासी भिजा प्राप्त गरिसकेका छन्। आलोचकहरूले यस निर्णयलाई असावधान र राजनैतिक उद्देश्यले प्रेरित भनेर निन्दा गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।